वा चट्ट है, हेर्नुहोस् त, वा चट्ट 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 चट्ट। कति राम्रो हेर्नुहोस् त, वा। मैले यो जुम गरेको, यो चाहिँ जुम गरेको। हेलो नमस्ते guys, welcome back to our new vlog. आशा छ तपाईँहरू सन्चो हुनुहुन्छ र आजको दिन तपाईँहरूको असल रहोस्। र आज चाहिँ हामी स्पेसली फेरि अस्ति मैले भनेको थिएँ हजुरहरूलाई, हामी फेरि अब अस्तिको भन्दा अलि माथि जानेछु होइन, के कस्तो छ हेर्छौँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अस्तिकै एरिया हो, आज चाहिँ अलि माथि जान्छौँ है। ल यी सबै चाहिँ अस्तिकै एरियाहरू हो, आज चाहिँ हामी थोरै माथि जान्छौँ है, हेर्छौँ के कस्तो छ। छिटो छिटो जान्छौँ। लगभग यहाँ 5 बजिसकेको छ, 5 बजेर 10 मिनट गइसकेको छ है। अस्तिकै एरिया हो, अस्तिकै एरियामा हामी छिटो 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 जान्छौँ है। ल अस्तिकै बेडहरू। आया गर्मी त्यस्तै, कस्तो सानो चरा। र गाइस फाइनली हामी चाहिँ जङ्गलमा इन्ट्री गरिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ है मेरो वरिपरि। तर बाघ भालु के के भनिन्छ नि होइन, यी सबै चाहिँ नआओस्, तर आउँदैन होला मेरो विचारमा है। यति मजा आउँछ, यति मजा आउँछ कि तपाईँहरूलाई के भनौँ होइन। ओहो यस्तो जङ्गलको बिचमा यसरी हिँड्न है। अब रियली कुरा भन्नुपर्दाखेरि चाहिँ काठमाडौँमा पनि यसरी मजाले म हिँड्थेन कि, किनकि काठमाडौँमा तपाईँहरूलाई थाहा नै छ चारैतिर घरै घर घरै घर, अनि टेकाथलीको सानो खोला हुन्थ्यो, अनि थोरै रुखहरू हुन्थ्यो है, यसमै रमाउँथेँ म। प्लस अब फुटबलहरू त खेलिहाल्थेँ। तर यहाँ ओ my God हेर्नुहोस्, यहाँ रुखहरू त्यस्तो ठुल्ठुलो चाहिँ छैन, हेर्नुहोस् है त्यस्तो ठुलो छैन है, तर त्यही पनि वरिपरि हिँड्न चाहिँ मजा आउँछ। तर यार तर कोरियनहरूले गाली गऱ्यो भने पो खतम हुन्छ। यो एरिया चाहिँ हिँड्ने बाटै हो जस्तो लाग्छ मलाई चाहिँ है। फेरि एक्लै हिँड्ने कि म, अर्काको देशको जङ्गलको बाटोमा हिँड्न पनि रिस्की नै हुन्छ कि। ओ my God. तर मेरो विचारमा यो हिँड्ने बाटो नै होला होइन र? हो नि सर। ल यसरी सेम हाम्रो यो ललितपुरको बालकुमारी माथि कि होइन, बालकुमारी तल होला, बालकुमारी माथि हो सलघारी। कस्तो फ्रेस हावा म लिँदैछु, एकदम मजा आइरहेको छ। तर अलि डर डर पनि भइरहेको छ, किनभने बुझ्नुहुन्छ हजुरहरूले। God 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 God. ल वरिपरि यस्तो छ, यहाँ तपाईँको चाहिँ पुरै गाडीहरू हिँड्छ है मजाले। तल चाहिँ फुटसल छ, हजुरहरूलाई थाहा नै छ। अनि म चाहिँ यहाँ छु र स्पेसली हजुरहरूलाई देखाउँ भनेको माथिको सिनहरू के कस्तो छ भनेर है, हेर्छौँ हामी। ल फाइनली अब हामी यहाँबाट टक्क रोडमै निस्किसकेको छौँ है। सरी ल यस्तो छ तपाईँको फुल। अहिले चाहिँ अलिकति त्यति घामहरू छैन नि त, त्यसैले तपाईँको भिडियोको क्वालिटी पनि अलिकति कमै आउँछ, किनभने घामको लाइटमा मात्र तपाईँको एकदमै भिडियो क्वालिटी पनि राम्रो आउँछ है। यस्तै छ। ल हेर्नुहोस् फुल। ल हामी हेर्छौँ अब। आहा, हेर्नुहोस् यहाँ कस्तो मजा आएको छ होइन। तपाईँको अलिकति घामको लाइट होइन नपरेको हुनाले त्यति मजाको क्वालिटी चाहिँ छैन, केही छैन। पछि आइफोन लिनुपर्छ, आइफोन चाहिँ फिक्सै हो।
लिन्थेँ कि, तर हुन्छ नि आफूलाई पनि एउटा अब 17 या 7 भएको हुनाले मैले चाहिँ 7 नै वेट गरेको हुँ है। नभए पहिले नै मैले 14 प्रो म्याक्स चाहिँ लिइसक्थेँ। र फाइनली गाइस हामी आइपुगिसकेका छौँ है हजुरहरूलाई देखाउने चिज। अब थोरै मात्र बाँकी छ। यो के हो, डर लाग्दो, ओ my God. Zoom गर्छ है। What is this? Ruth ma'am हेर्नुहोस् है। ल के हो यो? ओ डरै लाग्दैछ यार। ए what is होइन गाइस, डरै लाग्दैछ। अक्टोपस होला है यो, अक्टोपस जस्तो लाग्छ। अक्टोपस होइन कि के भन्छ यसलाई, टोटराइस मतलब के भन्छ, कछुवा, कछुवा। सरी है, अक्टोपस अक्टोपस भने, अक्टोपस चाहिँ किन मेरो मुखमा झुन्ड्यो भने अब हामी मार्टमा जाँदाखेरि जहिले पनि होइन अक्टोपसको मात्र मासु के, जहाँ पनि मासु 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 मासु। अनि अस्ति भर्खर पनि दाइ र मैले अक्टोपसको मासु खाएको हुनाले अक्टोपसै दिमागमा आयो कि, सो अक्टोपस भने। तर त्यो अक्टोपस होइन है, यो चाहिँ तपाईँको टोटराइस मतलब कछुवा हो है। ल कति मजाको छ कि यो। अझै स्पेसली कपालहरूलाई बेस्ट हुन्छ डेटिङ पार्क। ल हामी यहाँ हेर्छौँ। ल आकाशे पुलमा, वा हेर्नु त यहाँ, ओ my God. अझै लाइट भएन कि, लाइट यस्तो दामी क्वालिटी आउँथ्यो, तर म ढिलो निस्केँ। हेर्नुहोस् वा दामी छ है। वा यो भिडियो चाहिँ मैले 0.5 है, 0.5बाट बनाएको हुँ। अब यसमा 1 होइन 2हरू पनि छ है। यो चाहिँ जुम लेन्सहरू भइहाल्यो। 0.5बाट बनाएको अलिकति ब्ल्याक ब्ल्याक पनि आउँछ क्या। अझ 0.5मा तपाईँको सबै देखाउँछ नि त, सबै एरिया, त्यसै हुनाले कुनै कुनै वान पनि छ है लेन्स। अब हामी चाहिँ के गर्छौँ भने यहाँबाट जान्छौँ, गएर हामी यो छ नि माथिको, एकछिन म जुम गर्नेछु। हो हामी यहाँ जान्छौँ है। अनि यसलाई चाहिँ हामी फुल मजाले हेर्छौँ है के कस्तो छ। धेरै टाढा छ यो चाहिँ, धेरै टाढा छ। मैले चाहिँ जुम गरेर अलिकति नजिक ल्याएको, फेरि जुम गर्दाखेरि त्यति क्वालिटी नआउन सक्छ, त्यस्तै हो। अब हामी हिँड्छौँ यहाँबाट टट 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 गर्दै है। जङ्गलै जङ्गल हो नि, फुल जङ्गल हो नि, तर जङ्गल त्यस्तो ठुलो पनि छैन है। है ल यहाँबाट हेरौँ है। हेर्नुहोस् यहाँ फुल तपाईँको होइन पानीको यसमा छ कि। ल हेर्नुहोस् त, पानीको फुल पानीमा गाडिएर बनाएको रहेछ है। ल हेर्नु सबै यस्तो फुल पानीमै। एक राउन्ड हाल्नु है। ल हेर्नुहोस् कति मजाको छ होइन त। वाउ कति मजा आउँछ कपाल हिँड्दा होइन, चट्ट। रुथ म्यामलाई मिस गरिरहेको छु। र हजुरहरूले टक्क यो माथि बसेर फोटोहरू खिच्दा होइन कति मजा आउँछ होला। ल टक्क टक्क यस्तोमा बसेर खिच्दाखेरि है। टक्क हुनुहुन्छ मान्छे दुईजना। यो चाहिँ के को फुल हो? फुल हो कि के हो? पातै पात छ त। यो चाहिँ पानीमा उम्रने एक जातको पात हो, कुन पात नाम चाहिँ थाहा छैन। वा चट्टै हिँड्ने हो यसरी। आहा कस्तो आनन्द आउँछ कि। अब छुट्टीको दिन तपाईँको रुममा बस्दा बस्दा कति मोबाइल चलाउनु होइन, त्यसो हुनाले कति राम्रो छ क्या। वा मलाई चाहिँ फुल आनन्द आयो है। यस्तै छ, एकछिन बसौँ यहाँ, एकछिन बसौँ। सुई। यहाँ केटाहरूको जुम गरौँ है, केटाकेटीको। ओह जुम गर्दा पनि आउँदो रहेछ है। एकदम टाढा छ तर चाहिँ मैले चाहिँ जुम गरेको है यो चाहिँ। ल यति टाढा छ हेर्नुहोस् त, जे देख्नुभयो 0.5मा त्यति तपाईँको ब्ल्याक आउँछ क्या। अब जुममा हेर्नुहोस्, वा तिमी मेरो हात समाऊ भन्ने गीत छ नि, वा कस्तो मजाले हिँडेको हेर्नुहोस् त दुईजना, वा चट्ट है, हेर्नुहोस् त, वा चट्ट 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 चट्ट, कति राम्रो हेर्नुहोस् त, वा। मैले यो जुम गरेको, यो चाहिँ जुम गरेको, फर्किँदै हुनुहुन्छ, वा। र माथि जानुपर्छ अब चाहिँ माथि, यहाँ माथि अहिले एकछिनमा म भन्नेछु है, माथि जाउँ। कति मजाको है दुईजना, वा। र उहाँहरूले चाहिँ यदि मलाई फोटो खिच्न दिएको भए, अघिको दुईजना कपाल हुनुहुन्थ्यो नि, उहाँहरूले यदि मलाई फोटो खिच्न दिएको भए साँच्चै म है तन मन लगाएर उहाँहरूको फोटोमा यस्तो दामी अब आफ्नो यसमा निकाल्थेँ। उहाँ एकछिन हाम्रो दाईहरू हुनुहुन्छ माथि, म तपाईँहरूलाई देखाउनु छु, हेर्नुहोस् है यहाँ दाईहरू। उहाँ माथिको दुईजना दाई हुनुहुन्छ नि माथिको, उहाँ चाहिँ हाम्रो मेरो रुममेट पनि छ अनि सुशान्त दाई पनि हुनुहुन्छ है। एकदम टाढा छ है, एकदम टाढा कहाँ कहाँ। अब दाईहरूलाई भेट्नेछु है। यस्तै छ हेर्नुहोस् यहाँ। अनि हेर्नुहोस् कति राम्रो एरिया छ। मैले देखाउन चाहेको चाहिँ यिनीहरू नै हो कि तपाईँको अब यो अघिको भयो होइन, अनि यिनीहरू है अझ माथि एउटा छ, कति राम्रो छ है, वाह वाह वाह। अब यहाँ माथि जाने ठाउँ चाहिँ छ यहाँ भर्याङबाट, तर हामी भर्याङबाट जाँदैनौँ त, किनभने हामी भनेको नि अलि यस्तै यस्तै हो कि होइन। एक राउन्ड हान्नु फेरि ल। अनि यता अघिको कपाललाई यो साइडमा राखेर फोटो खिच्नु पाउँदा कति मजा आउँथ्यो होला, मतलब उहाँहरूकै फोटो म राम्रो निकाल्थेँ, त्यही हो। अझै फेरि त्यस्तो फोटोग्राफर चाहिँ होइन, फेरि त्यति राम्रो चाहिँ आउँदैन होइन, अलिअलि यहाँबाट पनि जानु मिल्छ तपाईँको। हेर्नुहोस् यहाँ चट्ट है, वा टक्क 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 गएर अघिकै एरियाहरू हो, चट्ट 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 गएर है फुल हावासरी वरी। यहाँ चाहिँ सिसी क्यामेरा छ, अलिकति तपाईँको बी केयरफुल हुनुपर्छ है। यस्तै यस्तै छ। अब उहाँ छ हाम्रो यहाँ दुईजना दाईहरू, हेर्नु नि यहाँ, हेर्नु न दुईजना दाईहरू पनि आउनु भएको रहेछ, मलाई खुसी लाग्यो एकदमै है। मैले चाहिँ जुम गरेको हो है। अब यहाँ चाहिँ तपाईँको भर्याङ पनि छ, अनि पछि भर्याङ जस्तो अर्को अर्को पनि छ क्या, तर हामी भर्याङबाट जाँदैनौँ, अलिक उटपट्याङ पनि गर्नेछौँ है। हेरौँ ल, यो चाहिँ भर्याङ हो, अनि यो यहाँबाट चाहिँ अब जानु हुँदैन, त्यही पनि हामी यहाँबाट जान्छौँ है। ल जा, यहाँबाट जान्छौँ क्या हामी। भर्याङ चाहिँ यहाँ छ, भर्याङबाट जाँदैन। दाइहरू यहाँ हुनुहुन्छ दुईजना, हेर्नुहोस् यहाँ। सुशान्त दाइ के हो, रमाइलो हुँदैछ नि? हाई भनिदिनु न प्रेम दाई, हाई भनिदिनु। र गाइस अब चाहिँ स्पेसली हजुरलाई देखाउन चाहेको चिज चाहिँ फाइनली हामी यो हो। अब अझै अगाडिबाट हामी हेर्छौँ है। ल हेर्नुहोस् गाइस, अब यो हेर्छौँ हामी है। दाइहरूलाई यहीँ छोड्छु, दाइहरूलाई यहीँ छोडिकन म तपाईँहरूको लागि भए पनि अगाडि जान्छु, देखाउँछु है। वाह, यो हेर्छौँ अब यो चाहिँ के हो भनेर म एकछिनमा तपाईँहरूलाई बुझाउने छु है। ल एकछिनमा भन्नेछु म। टक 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 टक। अब तपाईँले गेस गर्नु सक्नुहुन्छ यो के हो भनेर है। अब यहाँ चाहिँ बस्ने, यहाँ चाहिँ अडियन्सहरू हुन्छ होइन, यहाँ चाहिँ फुल अडियन्सहरू मजाले बस्नुहुन्छ। अनि अब यहाँ चाहिँ हजुरहरूलाई देखाउन चाहेको ठाउँ चाहिँ यही हो होइन। अब यो के हो भनेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ है। ल गेस गर्नुहोस् यो के हो भनेर है। र म भनिहाल्छु, यो चाहिँ तपाईँको कन्सर्ट एरिया हो। अनि तपाईँको यहाँ हाग्यो यहाँ कलेजहरू स्कुलहरू छ होइन। अनि तपाईँको यहाँ आएर चाहिँ ठुल्ठुलो अब कोरियाकै फेमस पपुलर होइन सिङ्गरहरूले ब्यान्डहरूले चाहिँ यहाँ चाहिँ तपाईँको मजाले कन्सर्टहरू गर्नुहुन्छ। र हाम्रो दाईहरू पनि आउनुहुन्छ यहाँ हेर्नुहुन्छ। अब कुनै दिन आउनेछु। हजुरहरूले देख्न सक्नुहुन्छ। वाउ, यस्तो दामी छ नि यो। ल यो लाइटहरू हेर्नुहोस्, यस्तो मजाको छ यो होइन। अब पर्फर्मेन्स गर्ने एरियाहरू, यो चाहिँ पर्फर्मेन्स गर्ने एरियाहरू है। अब तपाईँको यो ढोकाहरू चाहिँ तपाईँको त्यहाँ पछाडिदेखि आउने हो मान्छेहरू होइन।
पर्फर्मेन्सको लागि। यहाँ पनि छ, यहाँ पनि छ है। अनि लाइट हेर्नुहोस् न, यहाँ लाइटै कतिवटा छ हेर्नुहोस् न यहाँ। अझै तपाईँको यो कम हो, पछि पर्फर्मेन्स गर्दाखेरि अझै धेरै राख्नुहुन्छ उहाँहरूले। यहाँ राख्नुहुन्छ, यहाँ राख्नुहुन्छ, यहाँ राख्नुहुन्छ है। यस्तो छ, घामको लाइटले अलिकति अहिले चाहिँ आँखामा परेको हुनाले यस्तो छ अडियन्सहरूको लागि है। ग्राउन्ड पनि तपाईँहरूलाई देखाउने छु, ग्राउन्ड फुल यस्तो छ है, कति मजाको छ हेर्नु न। वाह वाह, म माथि जान्छु। Talk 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 talk. वाह, कति मजाको छ है। ल वाह, कति मजाको छ है। आहा, चट्ट पर्फर्मेन्स है यहाँ, यति यहाँदेखि हेर्नु पर्दा। आहा, एक राउन्ड त हुनु पऱ्यो नि होइन। र हजुरहरूलाई माथि अझै देखाउँछु। माथि तपाईँको के छ भने, हो पुरै धुवै धुवो छ है, धुवै धुवो। यो हजुरहरूले रुख देख्नु भएको छ नि, यो अहिले चाहिँ ग्रिन छ, तपाईँको कहिलेकाहीँ ब्राउन पनि हुन्छ, कस्तो कस्तो कलर हुन्छ कि, कस्तो मजाको हुन्छ यहाँ। यहाँ मान्छेहरूलाई यहाँ पढ्न आउनुहुन्छ, यहाँ तपाईँको फ्यामिलीहरू यहाँ मजाले कहिलेकाहीँ खानु पनि हुन्छ कि यहाँ, मतलब ड्राई पिकनिक भन्नुहुन्छ नि, ड्राई पिकनिकहरू पनि कहिलेकाहीँ गर्नुहुन्छ, तर त्यस्तो फोहोर हुँदैन यहाँ। कति सिस्टमिक हुन्छ क्या। अब तपाईँहरूलाई थाहा छ कोरिया कस्तो देश हो भनेर होइन। यो तपाईँको कलेज हो, तपाईँको यहाँ प्लस अझै भित्र गयो भने एउटा यस्तो दामी कलेज छ भित्र। अनि यो त्यस कलेजमा चाहिँ हाम्रो नेपाली साथीहरू पढ्नुहुन्छ है। आहा, यस्तो छ सिन चाहिँ यहाँको है। वा, दामी छ, मलाई चाहिँ राम्रो लाग्यो। अब हजुरहरूलाई कस्तो लाग्यो है? हेर्ने यहाँ हाम्रो दुईजना दाईहरू है, एकदम टाढा छ, म जुम गर्नेछु है। ल दाईहरू हेर्नुहोस् यहाँ, उहाँहरू चाहिँ अब टिकटकहरू बनाउँदै है। 15 प्रो म्याक्सबाट एकजना दाईको हातमा चाहिँ 13 प्रो म्याक्स, अनि अर्को दाईको हातमा चाहिँ 15 प्रो म्याक्स छ है। अनि मेरो हातमा चाहिँ आइफोनको पनि खतरा आइफोन हो। ओ सुशान्त दाई, ओ दामी दामी पोज देखाइदिनु। हेर्नु यहाँ बाबा टिकटक हेर्नु एकदम टाढा छ है। ल यो चाहिँ जुम गरेको हो नि त अघि न। हजुर खै प्रेम दा बजाउनु, म यहाँबाट यहाँ रेकर्ड गर्दैछु। दुईजना हेर्नु यहाँ कस्तो दामी आएको छ तपाईँहरूको। हो। र गाइस आज चाहिँ यस्तै यस्तै भयो है। अब मैले चाहेको थिएँ हजुरहरूलाई अस्ति तलको देखाएँ, मतलब तलको सिनहरू, तलको अब कस्तो के कस्तो छ होइन एरियाहरू देखाएँ। र आज चाहिँ अलि माथि आएर चाहिँ यहाँको एरियाहरू पनि हजुरहरूलाई देखाएँ। अनि के कस्तो लाग्यो प्लिज हजुरहरूले यदि मन पऱ्यो भने सबैले भन्नुहुन्छ है, लाइक अनि के भन्छ कमेन्ट है, सेयर त अब त्यस्तै हो अब होइन। अब त्यस्तो धेरै सब्सक्राइबरहरू पनि छैन, फेरि रेगुलर भिडियोहरू पनि अब बनाउनु टाइम हुँदैन कि, किनभने अहिले पो कम्पनीमा तपाईँको त्यस्तो धेरै कामहरू छैन अनि छुट्टी हुन्छ अनि यसरी आउन पाइन्छ। काम फेरि धेरै भएको हुनाले यसरी भ्लगहरू बनाउन, केही कुराहरू गर्न होइन टाइम पुग्दैन, अनि सो दुःख लाग्छ। अनि त्यही हो, अब आफ्नो देश होइन अर्काको देशमा अलिक दुःख सुख गर्नु परिहाल्यो होइन। हुन्छ गाइस, आजको भ्लगलाई यहीँ गर्दै thank you for watching, bye bye, take care and see you soon.